विदेशीलाई चाहिँ पठाएर या चलखेल गर्ने केही इन्ट्रेस्ट समूहले चाहिँ यसलाई हत्याउन खोज्ने अर्थले पनि यो चाहिँ विषयवस्तु बनेको चाहिँ हो। हलो अड्काएर जुन चाहिँ पैसा झार्ने जुन प्रवृत्ति छ त्यसबाट आजित भएर चाहिँ टेलिसोनेरिया 2016मा यो सेयर बेचेर ऊ एक्जिट भएर गयो। यो नेपाल त त्यति सहज रहन्छ, सरकारको धेरै हस्तक्षेप हुँदैछ भन्ने जुन मेसेज गएछ त्यो चाहिँ हाम्रो लागि दुःखको विषय हो। नेपाल दूरसञ्चार प्राधिकरणको क्षमता नहुनु या क्षमता प्रयोग नगर्नु या त्यो ठाउँमा बस्ने सिओ त्यो प्रमुख अधिकृत लगायत सञ्चालक समिति चाहिँ निकममा भएको हो। कुलमान घिसिङले अहिले जे गरेको छ उसलाई गर्नुपर्ने बाध्यता पनि छ, नगर्यो गर्यो सरकार रिसाउने, नगर्यो त्यो चाहिँ आयोग र समितिले दिएको निर्देशन पालन नगरेको हुने, काम गर्दा पनि भ्रष्टाचारी हुने, नगर्दा पनि भ्रष्टाचारी हुने।
नमस्ते, यहाँलाई स्वागत छ बीचपार्टी.कमको यो विशेष कार्यक्रम गेस्ट एट बीच पार्टी। हामीले हरेक साता यो कार्यक्रममा समसामयिक विषयमा चाहिँ समसामयिक आर्थिक विषयमा कुराकानी गर्ने गर्दछौँ र पछिल्लो समय नेपालको आर्थिक बजारमा विशेष गरी एनसेलको लाइसेन्स नवीकरणको विषय पेचिलो बनिरहेको छ। नेपाल सरकारले 20 अरब रुपियाँ नतिरिकन लाइसेन्स नवीकरण नगर्ने अडान लिएको छ भने एनसेलले किस्तामा लाइसेन्स नवीकरण गरिदिनुपर्छ भनेर आग्रह गरिरहेको छ। तर नेपाल सरकारको भनाइ गराई र अडानलाई लिएर पछिल्लो समय नेपालको जनसरकारहरूमा चाहिँ यसको आलोचना हुँदै आएको छ। यही विषयलाई लिएर बीच पार्टी स्टुडियोमा आज हामीले निम्त्याएका छौँ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित। गान्धी पण्डित आफैमा एउटा यस्तो व्यक्ति हुनुहुन्छ जो नेपालको अर्थतन्त्र, नेपालको आर्थिक मुद्दा मामिला मात्र नभई नेपालका अन्तर्राष्ट्रिय स्तरमा जोडिएका आर्थिक मामिलाहरूसँग पनि उहाँहरूले अन्तर्राष्ट्रिय अदालतमा उभिएर नेपालको विषयहरूबारे बहस गर्ने व्यक्ति हुनुहुन्छ। सरलाई स्वागत छ सर बीचपार्टी.कममा।
नमस्ते अजमतजी, ठिक छ, अहिलेसम्म त राम्रै छ।
सर आराम हुनुहुन्छ? सरसँग हामीले 8-9 महिना अगाडि जे एउटा विषयमा कुराकानी गरिरहेको थियौँ, यो एनसेलको सेयर किनबेचको विषय कुरा भएको थियो त्यो बेलामा। अहिले फेरि एनसेल चाहिँ नवीकरणको विषयलाई लिएर अहिले बजारमा चर्चा छ, यसको विवादित रूपमा आइरहेछ। यो विषयलाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ? जुन सरकारले चाहिँ एकातर्फ नेपाल सरकारले पुरै पैसा तिर अनि नवीकरण गरिदिन्छु भनिरहेको छ, उता कम्पनीले चाहिँ होइन हामीलाई किस्ताबन्दीको सुविधा देऊ नि त भनिरहेछ। यो अवस्थालाई चाहिँ तपाईँले कसरी हेर्नुभएको छ सर?
यो किन उठ्छ भन्ने सन्दर्भमा चाहिँ एउटा महत्त्वपूर्ण पक्ष के भने दुईवटा पक्षले उठ्छ यो एनसेलको कुरा उठेको छ। एउटा पक्ष के कारणले उठेको छ भने एनसेल नेपालमा लगानी गर्न आउने यो चाहिँ दूरसञ्चार क्षेत्रमा, IT क्षेत्रमा, जुन दूरसञ्चारको चाहिँ क्षेत्रमा जुन यसले पहिलो टेक्यो 2003मा जब टेलिसोनेरियाले यो टेलिकम्युनिकेसन सेक्टरमा लगानी गर्नलाई जुन आएर एनसेल स्थापना भएर हाम्रो टेलिकम्युनिकेसन बिजनेसलाई जुन किसिमको विस्तार गरेर जुन आम्दानी गर्यो, जुन जसको कारणबाट यसले विश्वमै एनसेलले एउटा आफ्नो चाहिँ साख कायम गर्न भयो, त्यसले गर्दा पनि यो यसको बारेमा सबै जनचासो बढ्ने हो। दोस्रो चाहिँ जनचासो चाहिँ के कारणले बढ्यो भने एनसेल नेपालको कन्टेक्स्टमा अहिले पनि सबैभन्दा बढी कर राजस्व तिर्ने कम्पनी हो।
एनसेल जस्तो अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त कम्पनीहरूलाई नेपाल सरकारले पछिल्लो समय पटक पटक विवादमा तानिरहेछ र यो लगायत अरू विषयहरू पनि नेपालमा चाहिँ उद्योग धन्दाहरूसँग चलेका कुराहरू प्रधानमन्त्री कार्यालयसम्म पुगेर समाधान गर्नुपर्ने अवस्था आएको छ। यसले चाहिँ हाम्रो देशको व्यावसायिक माहौल चाहिँ खराब हुँदै गएको जस्तो लाग्दैन तपाईँलाई?
जुन संवाद तपाईँसित गरिरहेको छु त्यो संवादको मकसद एनसेललाई सपोर्ट गर्नलाई या एनसेल ठिक छ भनेर उसको प्रतिनिधिको रूपबाट बोल्न आएको होइन। एनसेल त एउटा दृष्टान्त पात्र मात्र हो। तपाईँले सोध्नुभयो यो माहौल के छ, एनसेलको घटनाक्रमलाई हेऱ्यो भने 2003 सालमा जब एनसेलले भर्खर यहाँ चाहिँ फड्को मारेर जुन किसिमले विस्तार गर्यो, त्यो लगानी गरेको ठाउँमा यति ठुलो सुविधा, यति ठुलो अपर्च्युनिटी, मौका छ, अवसर छ भन्ने कुरा पुष्टि गरेको छ। तर यी गर्दै गर्दाखेरि यहाँ आइसकेपछि जुन रूपबाट सरकारबाट, यहाँको नीतिबाट, यहाँका समाजबाट, यहाँका केही ब्युरोक्रेटबाट जुन किसिमको सद्भाव सहयोग पाउन पर्ने जुन अपेक्षा गर्छन् विदेशी लगानीकर्ताले, त्यो अपेक्षा अनुसार विदेशी लगानीकर्ताले सहयोग र सद्भाव पाएको छैन भन्ने कुरा चाहिँ एनसेलबाट पुष्टि हुन्छ। एनसेलमा जब टेलिसोनेरिया, स्विडेनको one of the reputed telecommunication कम्पनीले लगानी गर्दा राम्रो आर्जन गरेको थियो, तर त्यो आर्जन गर्दै जाँदाखेरि नेपालको लगानी जब 2072 देखि जब नयाँ राजनीतिक पद्धति आएर र पद्धति इट्सेल्फ त ठिक हो, हामी चाहिँ जनतामा जनवादमा आधारित यो चाहिँ जो सङ्घीय व्यवस्थाबाट संविधान आएको त ठिक थियो, तर त्यो सङ्घीयता अन्तर भएको संविधान अन्तर्गत भएको निर्वाचनले अस्थिर सरकार आउँदाखेरि अस्थिरता बढ्ने, करप्सन बढ्ने, जहाँ पनि ठुला चाहिँ लगानीकर्तालाई दुःख दिएर हलो अड्काएर जुन चाहिँ पैसा झार्ने जुन प्रवृत्ति छ त्यसबाट आजित भएर चाहिँ टेलिसोनेरिया 2016मा यो सेयर बेचेर ऊ एक्जिट भएर गयो। र आयोगको एजिटिआई मलेसिया, त्यो पनि धेरै ठुलो कम्पनी, उसको अहिले पनि मलेसिया के अरे म्यानमारमा भयो, अर्को कम्बोडिया, बङ्गलादेश, श्रीलङ्का पनि लगानी छ। उसले पनि लगानी गरेर चाहिँ पैसा पनि गएको थियो। जब देख्यो नेपालको लाइसेन्सिङ नीति यत्रो लगानी गरेको छ, यत्रो विस्तार गरेको छ, तर आउने 8-10 वर्षपछि सरी 8-10 वर्षपछि यो लाइसेन्स रिन्यू हुने कि नहुने कुरा संशय भएपछि एजिटिया मलेसियाले पनि के गर्यो भन्दाखेरि एक्जिट गर्ने गयो र अहिले चाहिँ स्पेक्टलाइट युकेले किनेको छ। यो भनेको के त भन्दाखेरि लगानी गर्ने ठाउँ राम्रो छ, लगानी बढाउनु पनि सकिन्छ, वातावरण पनि उचित छ, तर यहाँको नीति, यहाँको निर्णय गर्ने पद्धति र यहाँको करप्सनले गर्दाखेरि लगानी गर्ने चाहिँ त्यति सहज छैन भन्ने म्यासेज दिएको छ भने यसले खै नकारात्मक असर पार्छ कि भन्ने र अब जोड्दै आउँदाखेरि अहिले एनसेललाई जुन लाइसेन्स रिन्यू गर्ने बेलामा पनि जुन चिज सहज रूपबाट एकदमै नर्मल तरिकाबाट गर्न सकिने थियो, त्यसलाई सहज रूपबाट चाहिँ नेपाल विद्युत टेलिकम्युनिकेसन अथोरिटी या चाहिँ यो टेलिफोन नियामक निकायले सम्बोधन नगरेर राजनीतिकरण गर्न खोजेर आखिर क्याबिनेटमा जानुपर्ने जुन अवस्था आयो।
जस्तो अब नेपाल दूरसञ्चार प्राधिकरण आफै एउटा नियामक निकाय, बलियो नियामक निकाय हो, ऊ आफैले गर्न सक्ने हुँदाहुँदै पनि यो कुरालाई मन्त्री स्तरीय हुँदै क्याबिनेटमा गएर डिसिजन गर्नुपर्ने विषय हो कि होइन यो चाहिँ?
यो होइन, हुनै यो नेपाल यो चाहिँ सञ्चार यो जुन नियामक निकाय छ नि, यो एनटिए नेपाल टेलिकम दूरसञ्चार प्राधिकरण, नेपाल दूरसञ्चार प्राधिकरणको क्षमता नहुनु या क्षमता प्रयोग नगर्नु या त्यो ठाउँमा बस्ने सिओ त्यो प्रमुख अधिकृत लगायत सञ्चालक समिति चाहिँ निकममा भएको हो।
तर क्याबिनेटमा चाहिँ किन पुग्यो यो चाहिँ? दूरसञ्चार प्राधिकरण
म यो आजको इस्यु के हो म बुझाउन चाहन्छु भने यदि तपाईँले यो आज लाइसेन्स रिन्यू गर्नुपर्ने बेलामा सामान्यतया 20 अरब दिनुपर्छ, त्यो ऐन कानुनमा लेखेको कुरा छ। र यो नियम केवल एनसेललाई मात्र लागू हुने होइन, यो नियम नेपाल टेलिकमलाई पनि लागू हुन्छ, एनटिसीलाई पनि लागू हुने। आज नेपाल दूरसञ्चार प्राधिकरण निकायको लागि एनसेल पनि त्यही एक किसिमको दूरसञ्चार प्रदायक हो, एनटिसी पनि त्यही हो, उसलाई बराबर कानुन लागू हुन्छ। तर यहाँ के गर्यो भने 2068 सालमा एनटिसीले मासिक रूपबाट तिर्नुपर्ने दस्तुर, लाइसेन्स दस्तुर तिरेन र एकमुष्ट भएर उसको पैसा एकुमुलेट भएर गएपछि रिन्यू गरी 2070 सालमा एनटिसीको लाइसेन्स रिन्यू गर्ने बेलामा 20 अर्ब एकमुष्ट दिनुपर्ने भयो। त्यसले गर्दा हामी दिन सक्दैनौँ, हामीसित क्यास फ्लो पनि हुँदैन, धेरै पैसा चाहिन्छ, हामीलाई इन्स्टलमेन्टमा तिरी पाऊँ भनेर एनटिसीले भन्यो। त्यो बेलामा चाहिँ एनसेलले आफ्नो लाइसेन्स चाहिँ फी रेगुलर रूपबाट तिरिरहेकै थियो। जब त्यो बेलामा गऱ्यो भने सरकार यो कुरा चाहिँ इस्यु भएपछि एनटिएले पनि गर्न सक्ने कुरो भएन, लाइसेन्स 20 अरब चाहिँ लिने हो, तर किस्ताबन्दीमा तिर्ने या नतिर्ने भन्ने कुरा ऐनमा स्पष्ट नभएको हुनाले नेपाल प्राधिकरण यो चाहिँ दूरसञ्चार प्राधिकरणले निर्णय गर्न नसकेपछि यो विषय उसमा गयो। केमा गयो त भन्दाखेरि मन्त्री परिषदमा गयो। मन्त्री परिषदले के निर्णय गरिदियो भने यति ठुलो एक मुष्ट रूपबाट 20 अरब तिर्न गाह्रो हुन्छ, यति ठुलो, त्यसमा पनि अब उनीहरूको चाहिँ क्यास फ्लोमा गाह्रो पर्ने हुनाले ल इन्स्टलमेन्टमा तिर्ने 5 वर्षभित्रमा चाहिँ पैसा तिर्न मिल्छ भनेर उसलाई पनि बोल्यो। साथसाथै यहाँ अर्को पनि सेवा प्रदायक छ एनसेल, त्यो सुविधा एनसेललाई पनि दिनु भनेर 2059 साल असोज 22 गते एउटा निर्णय गरेर आयो, त्यो निर्देशन आयो। नेपाल दूरसञ्चार प्राधिकरणको दफा अनुसार, कानुन अनुसार त्यसरी दिएको निर्देश भनेको कानुन सरह हुन्छ, उसले पालन गर्नुपर्छ। त्यो निर्देशन अझै पनि कायमै छ।
तर पालना त गरेन प्राधिकरणले।
गरेन। अनि गर्यो के त भन्दा फेरि 2075 साल आयो, 5 वर्षपछि 2075 सालमा के गर्यो त भन्दाखेरि त्यही नियमअनुसार एनसेलले आफ्नो 75 सालमा प्रत्येक वर्ष उसलाई तिर्नुपर्ने 5-5 अरब तिर्यो। त्यो बेलामा 75देखि 80सम्म फेरि एनटिसीले तिरेन, चुपचाप लाएर बस्यो, नतिरिकन ब्याज पनि तिरेन, त्यो मासिक किस्ता पनि तिरेन। एकैचोटि 2080 सालमा जब उसको फेरि लाइसेन्स रिन्यू गर्नुपर्ने हो या नयाँ गर्नुपर्ने थियो, त्यो बेलामा उसले चाहिँ एकमुष्ट 20 करोड 20 अरब तिर्यो। तर फेरि नयाँ रिन्यूको लागि दिनुपर्ने जुन 20 अरब या किस्ताबन्दी तिरेन। नतिरेर उसले के गर्यो भने म त अहिले तिर्न सक्दिनँ भन्यो। एनटिएले होइन 5 अरब त तिर न, किस्ताबन्दी जुन पहिला भनेको छ र त्यो पनि तिर्न सक्दिनँ, म चाहिँ जम्मा 21 करोड मात्रै तिर्न सक्छु भनेर 21 करोड मात्रै लिएर फेरि 5 वर्षको लागि रिन्यू गर्यो। त्यही बेलामा यो एनसेलको पनि रिन्यूको व्यवस्था आएको थियो र एनसेलले चाहिँ के गर्यो भने उसले 5 अरब 4 अरब हाल्यो, साथसाथै त्यो 4 अरब मात्रै होइन ब्याज पनि, त्यो ब्याज 2 अरबको ब्याज गरेर 6 अरब तिरिदियो वैशाख र जेठमा।
ब्याज पनि तिर्यो।
त्यसले मेरो रिन्यू गरिदियो भन्दाखेरि एनटिए के भन्यो भने होइन तिमीले त 20 अरब दिनुपर्छ दियो भन्दाखेरि होइन हामीलाई चाहिँ किन दिने, हामीलाई चाहिँ तपाईँ चाहिँ एनटिसीको चाहिँ त्यो 20 अरबको चाहिँ तिरेकोमा ब्याज पनि लिनु भएन, पेनाल्टी पनि लिनु भएन, सहजबाट लिनुभयो। त्यसपछि रिन्युको लागि उसलाई 21 करोड मात्रै दिने, हामीलाई चाहिँ 5 अरब तिर्दाखेरि पनि नमान्ने, किन भन्दाखेरि ऊ सरकारी कम्पनी हो, तिमी चाहिँ विदेशी लगानी हो भन्ने जस्तो कुरा गरेर लिखित रूपमा होइन मौखिक रूपमा दिएर नदिएर तिम्रो लाइसेन्स खारेज गरिदिन्छु नभए तिम्रो जरिवाना दिन्छु भनेर जब यो कुरा आयो, जब लाइसेन्स रिन्यू गर्न आलटाल गर्यो, त्यसपछि यो सबै मिडियामा आयो र हामीले कानुन हेऱ्यौँ। त्यसैले आजको दिनमा सबभन्दा ठुलो नालायकपन, सबैभन्दा जुन जिम्मेवारी ढङ्ग लिएर बस्नुपर्ने थियो नेपाल दूरसञ्चार प्राधिकरणको निकम्बाको कारणले गर्दा यस्तो अवस्था आयो र सरकारका जानु पर्यो। त्यही अस्ति 2069 साल असोज 22 को मन्त्री परिषदको निर्णयले त टेकेर गर्न सक्थ्यो नि, नगरे अहिले पठाइदिएको छ। र मैले सुनेको छु अब चाहिँ अहिलेको प्रधानमन्त्रीज्यू जहिले पनि मैले देखे अनुसार उहाँको सोच अनुसार चाहिँ अहिलेको उद्योग धन्दाहरू विभिन्न व्यवसायलाई चाहिँ सरकारबाट घाँटी रेट्ने होइन, परेको ठाउँमा सहयोग गर्ने भन्ने छ। जस्तो एनसेल, एनटिसी भन्नु दुवैले यिनीहरूलाई चाहिँ नेपाल विद्युत यो टेलिकम अथोरिटीले सहयोग गर्नुपर्छ, किनभने 20औं अरबको चाहिँ ट्याक्स तिरेको छ, दस्तुर तिरेको छ, जनतालाई सेवा दिएको छ। उनीहरूलाई पनि जसरी पैसा लिने बेला चाहिँ अहिले हात बढाउने, सहयोग गर्नुपर्ने बेला सहजकर्ताको रूपमा काम गर्ने बेलामा भाग्न मिल्छ। आज सहजकर्ताको रूपको भूमिका पनि कुनै एउटा गार्जियनसिपको पनि भूमिका हो नि।
हजुर
एनटिए भनेको त खालि रेगुलेटरी बडीबाट लट्ठी हान्ने मात्रै होइन नि, नियम कानुन व्यवस्था काम गर्दै जाँदा यदि त्यस्ता सेवा प्रदायकलाई केही समस्या पऱ्यो भने त्यो एउटा चाहिँ गार्जियन या संरक्षकको हैसियतले सहयोग पनि गर्ने, फेसिलिटेसन गर्ने, सहजकर्ताको गर्नुपर्नेमा उल्टो डन्डा हान्न खोजेको थियो। जनता, मिडिया, सोसियल मिडियामा यति ठुलो विरोध हुन थाल्यो, जनताले यति गर्न थाल्यो, त्यो भएर बाध्य भएर अहिले चाहिँ नेपाल सरकारले चाहिँ किस्ताबन्दीमा गर्छ भन्ने चाहिँ हामीले सुनेका छौँ। अब निश्चय पनि अहिलेको सम्मानीय प्रधानमन्त्रीज्यूले जसरी एनइएको नेपाल विद्युत प्राधिकरणको जुन पैसा नतिरेको कुरालाई पनि डेडिकेटेड र फिडर लाइन काट्दाखेरि नि उहाँले सहज गरेर जोड पैसा उठाउने काम गर्नुपर्छ भनेर उद्योग चल्ने काम पनि बनाइदिनु भयो, उठाउने प्रक्रिया पनि अगाडि बढेको छ भने उहाँले पनि एनसेलको विषयमा उसलाई किस्ताबन्दी रूपमा तिर र ब्याज पनि तिर भन्दाखेरि के नोक्सान भयो त? लट्ठी पनि भाँचेन, सर्प पनि मर्यो, सरकारको दस्तुर पनि आउने काम भइरहेको छ, ब्याज पनि तिरेको छ र चाहिँ यो दूरसञ्चार सेवा गर्ने एनसेललाई पनि सहयोग पनि भएको छ।
हजुर। यो ऐन नियम कानुनमा सबैमा चढेर त्यसमा टेकेर त्यो अनुसार निर्णय गर्न सक्ने हुँदाहुँदै पनि यो एनसेलको मात्र होइन, जस्तै अरू अरू विषयमा पनि राजनीतिकरण एकदम पछिल्लो समय बढिरहेछ। यो भित्र चाहिँ ठुलै आर्थिक चलखेल या लेनदेनको कुनै कुरा हुन्छ कि के कुराले चाहिँ यति धेरै हाम्रो नेपालका उद्योगहरू व्यवसायहरूलाई एकदमै प्रधानमन्त्रीकै पुग्नुपर्ने अवस्था आएको छ?
होइन,
यो चाहिँ यसलाई कसरी लिनुभएको छ तपाईँले?
असाध्यै सान्दर्भिक कुरा उठाउनुभयो।
एनटिए मात्र होइन, एनसेल मात्र होइन, भोलि हेरौँ नेपाल विद्युत प्राधिकरण भनौँ, आयल निगम भनौँ, नेपाल एयरलाइन्स भनौँ, ती बाहेक अरू सिमेन्ट चाहिँ हेटौँडा सिमेन्ट, उदयपुर, नेपाल सरकारको पूर्ण स्वामित्व भएको संस्थाहरूमा यो समस्या किन आइरहेको छ? के पैसाकै कारणले मात्र भन्दा पैसा मात्रै होइन, सबभन्दा कुरा राजनीतिक हाबी भयो। राम्रा होइनन् हाम्रा मान्छे चाहियो भन्यो। त्यस्तो संस्थामा मेरो मान्छे होइन, मेरो झोले कार्यकर्ता होइन, योग्य विशेषता योग्यता हासिल भएको क्षमता भएको व्यक्तिलाई त्यसलाई सञ्चालन गर्न दिनुपर्छ, ताकि उनीहरूलाई चाहिँ त्योलाई एउटा चाहिँ प्रोफेसनल रूपबाट सञ्चालन गर्न सकोस्। त्यो चाहना सरकारको भएन। कुनै पनि सरकार अहिले आउँदाखेरि क्षणिक रूपमा आउँछ। आज केपी शर्मा ओली सरकारको पूर्ण बहुमत छ, के ग्यारेन्टी छ? नेपालको संविधानबाट गठन भएको 76(2) अनुसार गठन भएको संयुक्त सरकार हो। यस्तो संयुक्त सरकार जहिले पनि नेपालको संविधानको धारा 100 को उपधारा अनुसार गरेको व्यवस्थाले जहिले पनि अस्थिर सरकार हो। आजको दिनमा जुन पार्टीहरू यसमा संलग्न छन्, नेपाली कङ्ग्रेसले फिर्ता नलिए पनि, समर्थन फिर्ता नलिए पनि, यदि अर्को कुनै सानो पार्टीले फिर्ता लिइदियो भने तुरुन्त सरकार गिर्न सक्छ। त्यो हुनाले यी अस्थिर सरकारमा आएका व्यक्ति आउँदाखेरि आफ्ना मान्छे, आफ्नो कार्यकर्ता राम्रो होइन हाम्रो चाहियो भनेर नियुक्ति गर्ने र नियुक्ति गरेपछि आफ्नो तरिका अनुसार निर्णय गराउने जुन प्रवृत्ति छ र त्यस्तै मान्छे आएको हुनाले यो समस्या आएको हो। आज एनटिए यस्तो ठुल्ठुलो सेवा प्रदायकलाई पनि सञ्चालन र व्यवस्थित गर्न नसक्ने असक्षम एनटिए आज नै खारेज हुनुपर्दछ। र खारेज त्यसले रिस पोखेको लागि भने होइन, त्योभन्दा राम्रो सक्षम एनटिए आओस् जसले विदेशी लगानीलाई प्रमोट गर्न सकोस्। यस्ता चाहिँ उनीहरू चाहिँ यो भन्दै गर्दा मैले यो पनि भनेको छैन अफजलजी भने कि विदेशी लगानीकर्ताले ए नेपालको कानुन पनि पालन नगर्ने, दस्तुर पनि नतिर्ने, खालि बाहना तिरेर राजनीतिक प्रभावमा पारेर फाइदा लियोस् भन्नु खोजेकै होइन। यिनीहरूले अरू सरह पूर्ण रूपबाट कानुन पालन गर्नै पर्छ, यिनीहरूले चाहिँ नेपालमा सेवा गर्नै पर्छ, गलत काम गरेर फाइदा उठाउन पाउनु हुँदैन। तर त्यो गरेर यदि नियम कानुन र नीतिलाई पालन गर्छन् भने उनलाई सहज रूपमा व्यापार व्यवसाय गर्न दिने वातावरण पनि गर्नुपर्छ। त्यो वातावरण बनाउन सक्ने यी निकायहरूले पनि आफ्नो दायित्व सम्झेर, त्यसलाई चाहिँ आफ्नो कर्तव्य सम्झेर, मैले यत्रो निकायमा आएर मैले यत्रो जिम्मेवारी दिएको छु, म सिइओ भएको छु, प्रशासनिक अधिकृत भएको छु, मेरो पनि संस्थाको जिम्मेवारी छ, मैले पनि रेगुलेटरी रुल गरेर डन्डा मात्रै चलाउने होइन, त्यो सहजकर्ता भएर पनि काम गर्नुपर्छ भने चेत या ज्ञान नराखिकन या स्वार्थ या यो के अरे गोरु के अरे हलो अड्काएर गोरु पिट्ने या झार्न खोज्ने जुन मनुष्यले देखिने जुन भावना देखेको छ, यो त्यही प्रतीत हुन्छ। आजको दिनमा किन यति सिम्पल तरिकाबाट इन्स्टलमेन्ट हिजो पनि तिर्या हो नि त, 69 सालदेखि 80 सालसम्म इन्स्टलमेन्ट तिर्दा केही भएन।
हजुर,
आज अचानक के पृथ्वी पल्ट्यो, के यस्तो प्रतिकूल अवस्था आयो कि नेपाल दूरसञ्चार प्राधिकरणले इन्स्टलमेन्टमा होइन फुलै पैसा लिनुपर्छ भने के वातावरण भयो?
हो यो कुराहरू हेर्दाखेरि जस्तो कि तपाईँले प्रत्येक विषयलाई मन्त्री परिषदमा लैजानुको कारण के हामीले गर्ने निर्णय चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट चाहिँ बचाउनको लागि हो कि यसमा अरू नै कुनै कारण छ?
त्यो हुने एउटा के शङ्काको घेराबाट आउँछ कि यस्ता घटना। मलाई के लाग्छ भने यो राजनीतिक यो मन्त्रालयमा सचिव कर्मचारीहरूको नै भेस्टेड इन्ट्रेस्ट हो जस्तो लाग्छ। एउटा हेर्नुहोस्, नेपाल यो नेपाल के अरे यो टेलिकम्युनिकेसनको दूरसञ्चार प्राधिकरण ऐनले गठन भएको एउटा स्वायत्त संस्था हो। यसले आफ्नै रूपबाट स्वतन्त्र रूपबाट निर्णय गरेर निर्देशन जारी गर्ने, कार्यान्वयन गर्ने अधिकार उसलाई चाहिँ ऐनले दिएको छ। त्यति हुँदाहुँदा पनि त्यो अधिकारलाई उनीहरूले प्रयोग गर्न सकेका छन्, किनभने उनलाई चाहिँ प्रत्यक्ष राजनीतिक हस्तक्षेप भएको छ। उनीहरूलाई अधिकार दियो र एउटा प्रोफेसनल क्षमतावान तरिकाबाट चल्न दियो भने त राजनीतिक हस्तक्षेप कम हुन्छ नि। कुनै संस्था बलियो बन्यो, उनले राम्रो गर्यो काम गरे बापत उसलाई हटाउन नसक्ने, राम्रो गरे बापत उसले पुरस्कार पाउने भयो भने त उसलाई पनि केही काम गर्ने चाहना छ नि। यहाँ सबै संस्थाका व्यक्तिलाई त्यहाँ असक्षम भनेर मात्रै गाली पनि नगरौँ, उनीहरूले काम गर्न चाहने व्यक्तिलाई काम गर्न दिँदैन। यदि काम गरेर मन्त्री वा सचिवले भनेको कुरा मानेन भने भोलि तुरन्त हटाइदिने पनि अवस्था छ, त्यो थ्रेट पनि छ। त्यसले गर्दा के हुन्छ भने उनीहरू स्वतन्त्र रूपबाट स्वायत्त भएर काम गर्न नसकेपछि जे पनि निर्णय चाहिँ जब क्याबिनेटमा लाने, मन्त्री स्तरमा लाने भएपछि त्यहाँ लेनदेनका कुराहरू, ल तैँले चाहिँ मलाई सहयोग गरिस् भने म यति अगाडि ल्याइदिन्छु, सहयोग गरिस् भने गर्दिनँ भन्ने कुरा जस्ता कुराले आर्थिक चलफल बढ्न सक्ने बडो सम्भावना भएर यो जानी जानी नै यो परिस्थिति चाहिँ यस्तो बनाइयो। शहरबाट विदेशी लगानी चाहिँ भित्र्याउने हो, यहाँ आर्थिक गतिविधि चाहिँ एउटा चाहिँ सुशासनलाई अगाडि बढाउने हो, आर्थिक गतिविधिलाई चाहिँ चलायमान बनाउने भयो भने निष्पक्ष स्वतन्त्र रूपबाट काम गर्नुपर्ने निकाय र काम गर्ने निकायमा अनुचित रूपबाट राजनीतिक हस्तक्षेपको नियुक्ति सरुवा बढुवामा यदि हामीले निस्तेज या त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्यौँ भने यो अवस्था आउँदैन। यो नगर्दासम्म जहिले पनि शङ्काको घेरामा चाहिँ आउँछ। यो अहिलेको घटनाक्रम पनि शङ्काको घेरामा आइसक्यो।
यहाँलाई चाहिँ छुट्टै एउटा विषयमा कुराकानी गर्न चाहेँ। नेपाल सरकार संसदमा पछिल्लो समय चाहिँ अख्तियारको विषय, अख्तियारले निजी क्षेत्रलाई हेर्ने विषय चाहिँ चलिरहेको छ। निजी क्षेत्रलाई अख्तियारले हेर्न चाहिँ कति आवश्यक छ?
मेरो दृष्टिकोणमा अख्तियारले प्राइभेट सेक्टरको कुराहरूलाई पनि यदि चाहिँ समेटेर मुद्दा चलाउने गर्नु भनेको धेरै ठुलो गलत हो। यसले राम्रोभन्दा नराम्रो परिणति ल्याउँछ। यसरी अख्तियारको क्षेत्राधिकार बढ्यो भने व्यापारीमा गएर चुनाव आउने बेलामा तैँले यस्तो त्यति, किनभने व्यापारी त सरकारी निकायसित काम गर्नैपर्छ, कहीँ न कहीँ हुन्छ, कहीँ न कहीँ तत्काल तैँलाई चाहिँ भोलि यति मलाई चन्दा दिने भए दिएन, म यो मुद्दा चलाइदिन्छु, अख्तियार गर्छु भन्ने किसिममा अनुचित फाइदा लिन सक्ने अवस्था आउँछन्। मैले यो भन्दै गर्दा प्राइभेट सेक्टर रेगुलेटेड हुनु हुँदैन, उसलाई पनि चाहिँ अनुसन्धानको घेरामा ल्याउनु हुँदैन भने केही होइन। प्राइभेट सेक्टरलाई अख्तियार नहुँदा पनि अहिले पनि धेरै निकायहरूले चाहिँ रेगुलेट गर्छ, उनीहरूलाई चाहिँ निर्देशित व्यवस्थित गर्छ। ट्याक्स अफिसले भयो, त्यसलाई चाहिँ अरू विभागहरू भए, भन्सार विभागहरू भए, अब चाहिँ कम्पनी कार्यालयहरू भए, रेगुलेट चाहिँ धितोपत्र बोर्ड, यति यति एरिया छ, ब्याङ्क, राष्ट्र ब्याङ्कहरू भयो, यति ठाउँबाट उनीहरूको गतिविधि रेगुलेट भएको छ। उनीहरूलाई भिन्दै अख्तियारले फेरि चलाउनु पर्दैन।
यहाँले सार्वजनिक कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली अत्यन्त निजी क्षेत्र मैत्री भन्नुहुन्छ, तर पछिल्ला उहाँका कदमहरूलाई लिएर, चाहे त्यो विद्युत वक्यतालाई लिएर होस् या अहिले पछिल्लो समय एनसेलको कुरालाई लिएर होस्, उहाँको भनाइ र गराइ चाहिँ मिलेको देखिँदैन नि।
यो आएको पार्लियामेन्टमा हो, विधेयकहरू आउँदाखेरि गर्ने कुरा भयो, यो पहिलादेखि भनेको हो। अब यो आइसकेपछि प्राइभेट सेक्टरलाई पनि ल्याउनु पर्छ कि पर्दैन भन्ने कुरा नितान्त अब नीतिगत निर्णयको कुराहरू आए। त्यो ल्याउँदा केही राम्रा पक्ष पनि छन्, केही नराम्रा पक्ष पनि छन्। अख्तियारको क्षेत्राधिकार बाहिर लाने कि नलाने भन्ने कुरा चाहिँ भन्नु र एउटा गिलास आधी छ भने एउटा पक्षले आधी भरिएको, अर्को पक्षले आधी खाली भन्यो भने कुन चाहिँ ठिक भन्ने? यताबाट हेऱ्यो भने त्यो ठिक, उताबाट हेऱ्यो भने यो ठिक भनेको हुनाले योलाई भन्छ नीतिगत पर्सपेक्सन दृष्टिकोण। कुन चाहिँ ठिक होला भन्दाखेरि मेरो पर्सपेक्टिभबाट, मेरो दृष्टिकोणबाट प्राइभेट सेक्टर ल्याउनु सकिनु हुँदैन। त्यो खालि पार्लियामेन्टमा आएर प्रधानमन्त्रीले चाहिँ आफूले इनिसिएट गरेको विषय पनि होइन। र अहिलेको प्रधानमन्त्री चाहिँ मेरो दृष्टिकोणमा प्रधानमन्त्री उहाँ पनि जादुको छडी लिएर बसेको मान्छे होइन, उहाँ पनि एउटा चाहिँ कोलिसन गभर्मेन्टमा हुनुहुन्छ। भोलि उहाँले कडा गरेर चाहिँ मन्त्रीबाट बस्न थाल्यो भने नेपाली कङ्ग्रेसको मन्त्रीले छोडिदिनु पनि सक्छन्, नमान्न पनि सक्छन्। तर यदि यी सबै परिपाटीमा चाहिँ अहिले केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू, मेरो दृष्टिकोणमा उहाँ केही उद्योग धन्दालाई सहयोग गर्नुपर्छ, राम्रा चिज जानुपर्छ भनेर गर्दै हुन्छ। त्यसैले उहाँकै इनिसियलमा अहिले चाहिँ क्याबिनेटमा यो विषयमा सम्बोधन हुनेछ भन्ने मैले सुनेको छु र उहाँ यो कुरा बडो संवेदनशील भएर प्रधानमन्त्रीज्यूले हेर्नुभएको छ र उहाँले यो गरिदिनु पनि पर्छ।
विद्युत वक्यता विवादलाई लिएर कुलमान घिसिङलाई जसरी चाहिँ विवादमा तानिएको छ, यो विषयलाई चाहिँ यहाँले चाहिँ कसरी हेर्नु भएको छ?
कुलमानजीकोलाई भन्दा पनि त्यो सिचुएसनमा कुलमानको ठाउँमा तपाईँ वा कुलमानको ठाउँमा म बसेको भए के गर्थेँ होला? एउटा कुरा चाहिँ विद्युत बक्यौता भएकी हो, विवाद नभएको होइन। र कुनै ठाउँमा डेडिकेटेड फिडर लाइनबाट चाहिँ जुन बेलामा हामीले 18-18 घन्टा लोड सेडिङ गरेका थियौँ त्यो बेलामा पैसा नतिरे पनि हो, उनीहरूले प्रयोग गरेर युज गरेका पनि हुन्। कतिले तिर्ने पनि छन्, नतिर्ने मात्रै होइन, नतिरेका मान्छे पनि छन्। त्यो तिरेका मान्छे तिरे तिरे भयो, नतिरेको मान्छेले विभिन्न गरेर हामीलाई बिल आएको छैन, 18 वर्ष अगाडि आएको बिल त्यो बेला उठाउनु पर्दैन, कति दियो कागज दियो भनेर एकमुष्ट आएको पैसामा जुन बस्काएर गरेको छन् त्यो गलत हो। पैसा तिर्नुपर्छ, तर त्यहाँ केही ल्याप्सेस पनि छन्। कुनै कुनै चाहिँ व्यापारीहरूलाई त्यो फिडरमा लिएको भन्दा बढी पनि पैसा लिएको छ। त्यसलाई त जब 22 अरबको कुरा छ र तिर्नुपर्ने र तिराउनु पर्ने कुरामा विवाद छैन भने उठाउनमा विवाद हुँदै हुँदैन। राजनीतिक सरकारले विभिन्न कमिटीले पहिले यति यति दिनुपर्छ लिनुपर्छ भनेर सार्वजनिक लेखा समितिले बोलेको छ, समिति गठन गरेको छ, लाल आयोगले पनि बोलेको छ र उठाउनु पर्ने कुरा उठाउनै पर्छ भन्ने छ भने बसेर कति पैसा कति छुट दिनु पर्यो, छुट दिउँ, यति यति कुरा छुट दिउँ, यति नदिउँ भनेर पैसा उठाउनु पऱ्यो। पैसा उठाउनु आजको भोलि पनि होइन, स्टाक गरेर दिउँ न। साँच्चै नै इमान्दारपूर्वक सरकार, एनइए र चाहिँ जो व्यापारीहरूको यसलाई समाधान गर्ने इच्छा छ भने 2 दिनमै समस्या सल्भ हुन्छ। यसलाई बहाना बनाएर राजनीति गर्न खोज्यो भने कोही दिन समाधान हुँदैन। यो परिस्थिति भएकोलाई म आजको दिनमा कुलमान घिसिङलाई दोष दिन चाहन्न। होला उहाँका पनि कमजोरी होलान्, उहाँका पनि त्रुटिहरू होलान्, त्यो पनि गरेको छ, उहाँले राम्रो काम पनि गर्नुभएको छ। आज लोड सेडिङ हटाउनको लागि चाहिँ र उहाँले मात्रै नगरेको त होला, तर लिडरसिप त उहाँले लिएको हो नि त। लिडरसिप नभएको यो रूपबाट जाने थिएन। त्यो सन्दर्भमा सरकार अब बरु मलाई अब डिले के भइरहेको छ भने रोक त भने सरकारले लाइन जोडाइयो, त्यही जति तातेर लाइन जोडाइएको छ त्यति नै तातेर समाधान गर्नेतिर लाग्नु पर्दैन। र यो कहीँ फिजल आउट हुने त होइन, फेरि चाहिँ एनइएले फेरि कहीँ न कहीँ काट्न पनि अवस्था त आउँदैन, त्यो अवस्था नआओस्। अब जे हुनुभयो अब दुवै पक्ष बसेर चाँडोभन्दा चाँडो समाधान गर्नुपर्छ। समाधान हुन्छ, तर त्यसको लागि इन्टेन्सन र कानुन पालन गर्ने र कानुन लागुमा कसैले लाखा र कसैले पाखा नगर्ने सोच र व्यवहार ल्याइयो भने समस्या 2 दिनमै समाधान हुनसक्छ जस्तो मलाई लाग्दछ।
हुन्छ, बिच पार्टीलाई तपाईँको एकदम महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि चाहिँ धन्यवाद हजुर। बिच पार्टी स्टुडियोमा यहाँले आज सुन्नुभयो, हेर्नुभयो प्राध्यापक गान्धी पण्डितज्यूलाई र उहाँले एनसेलको विषयमा र अरू राखेका विषयमा यहाँहरूलाई कुनै पनि प्रतिक्रिया छ भने हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको विचार या तपाईँको प्रश्न हामी उहाँलाई चाहिँ जानकारी गराउनेछौँ र तपाईँ समक्ष त्यसको उत्तर दिनेछौँ। आगामी दिनहरूमा पनि यसै गरी हामीले बिच पार्टी स्टुडियोमा हाम्रा पाहुनाहरूलाई निम्त्याएर समय सान्दर्भिक विषयमा कुराकानी गर्नेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।